जलेको मन जलिराख्छ, तिमी र मै बिहा गरिराख्ने झुन्डिराख्ने है।
यस्तो हुँदा तिमीहरूमा चुप भनिदिन्छ झन्।
टिकटक मात्रै हो नि फेरि।
यस्तो के जल्लेको मन जलिरहन्छ, भरत र मिनाको सम्बन्ध चलिरहन्छ क्या।
मिना दिदी, टिकटक मात्रै हो फेरि।
ए हामीले त चन्दा उठाएर पनि पाल्दै खाम तेरो बुढा। ओइ तैँले बो त्यति खान पाइएन, तेरो पोल त मजाले खान पाएको छ हौ।
हो त।
दिनको लोकल अन्डा खोजी खोजी खुवाखाम हामीले त तेरो पोइलाई त।
बिन्दु म्युटमा बस्छ न।
होइन, सहनसम्म सुहाएको हो कि अति चाहिँ खोक्नुहुन्न कि यता उचाल्यो उता उचाल्यो, त्यतिसम्म मान्छेले गर्नुहुन्न कि बिचरा मानव त होइन, माया
हो, त्यति गरेर पाल। अन्डा
होइन, म त बोल्न आएको हो कि बोल्न आएको हो।
लाग्दैन।
अन्डा धरी दुई दुई सिट अन्डा यहाँ हामीले अर्डर गरेर किने हम के देखाइद तपाईँ भर त्यो अन्डा।
खानु खानु भरत दाइ खानु, कसैको टेन्सन नलिनु।
के गर्दैन।
तपाईँ सिरिप मिना दिदी कसरी बिहे गर्ने हो, सँगै कसरी बस्ने हो भनेर गर्नु।
खा खा जा, मिसिन लिएर आइज ल, जा त जा जा अहिले है बसी बसी लाइफमा जा।
आमामा अन्डा दुई क्रेट रहेछ नि त भन्दै त अन्डा त
उसिन्ने त्यो भाँडो त लैसक्यो, सबै लैसक्यो, भाँडो धरि लैसक्यो। अटोमेटिक वाला के बत्तीबाट जोड्ने त्यो अन्डा कुस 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 उसिनिन्छ नि, के भन्छ हो त्यसलाई, इलेक्ट्रोनिक के भन्छ होइन? हो ल जाऊ जाऊ लिएर आऊ जाऊ, म पैसा तिर्दिन्छु जाऊ ल जाऊ किनेर ल्याएर उसिनेर खाएर बस, खाएर बस, बालै परेर परिआए मिना बाने छे ल जा
1500 सम्म आउँछ। गुड, यही हो खोजेको, यही हो देखाउने नि हो, दिदी दिने नि हो।
ल जा ल जा जा खोजेको ल जा।
गुड, स्वाद आउने गरी मजाले सही हो
कुर्ती लाउँछस् मसँग मिना बानिया टक्कर गर्छिस्?
गर्नुपर्छ।
टक्कर गर्छिस्?
दुई क्रेट रहेछ त अन्डा पनि
हिजो ल्याएको
दुईटा रहेछ अरे।
दुई क्रेट
ए म त
लोकल हो चाहन्छु नि हो, लोकल हो।
थुप्रो छ भाइ, 2 क्रेट छ।
दुई क्रेट अन्डा भनेकै कुखुराको अन्डा भनेकै मैले भरत दाजुको भने होइन।
हामीले उसलाई अस्ति पनि हामीले सबैले है कोलपुरे ब्रदरले स्याउ सुन्तला केरा अङ्गुर सब लिस्ट बोलिकन राखिदिएको मान्छे हामी हो के।
ए पागल, फेरि यही कुरा गर्छ बिन्दु, हामीलाई चाहिँ के गर्नु?
उसले कहाँ कहाँ गएर छोरी मान्छे जस्तो हो र ऊ चाहिँ अर्काको घरमा गएर भात पकाएर पाक्छ बस्ने, घरमा बक्क बक्क ग्यास ठ्यालक्क गरेर पकाएर खाना खाने भन्ने होइन, छोरा मान्छे हो नि त।
कसम, म त यस्तो भरत दाइ त एकदम इमान्दारी सोझो लाग्छ कि कसम, हामीले त भेटेको नै छैन। म टिकटक लाइभ चाहिँ हेरिरहन्छु, लाइभ बस्ने थिएन होइन।
मैले दुनियाँलाई मैले पालेर बसेर कतिले दुनियाँलाई खुवाएर बस्यो भने यो त एउटा लावारिस हो, एउटा बुढी पीडित हो, एउटा जे गरेर भए पनि कस्तो अवस्थामा छोडेर गयो त्यो बुढीले, हामी त एउटा माया दयाले पनि पालिदिन्छौँ। म ल कुरा गरेँ, भोलिबाट म लाइभ बसेर मैले गेम खेलेर पनि पाल्न सक्छु के म।
मान्छेको बुढीको घाँटी यस्तो के मिना दिदी,
दिन्छौँ हामी दिन्छौँ
सही हो, सही।
मान्छेकै बुढीको घाँटी किन चिनाउँछ भनेको कारण त यही रहेछ कि बुढीहरू यस्तो हुँदो रहेछ। मैले केटी मान्छे गरेर जुन नराम्रो केटीहरू त्यसलाई भनेको थिएँ, त्यही भएर घाँटी बोकेर हिँड्दो रहेछ टाउका।
हो त।
भरत दाइको ठाउँमा अरू थियो भने बोक्थ्यो टाउका त्यसो पनि
हो त, बिजोग भयो नि त, यहाँ बच्चाको बिजोग भएन, त्यो बच्चाले के सिक्छ के भोलि, त्यो बच्चाले पनि त असर पर्छ भनेको सोच्न पर्दैन, जे हुनु भयो।
हो नि।
ऊ भुवन केसीका हेर्नुहोस् त, भुवन केसीका हामीले आफूलाई किन दस गर्ने, त्यो भुवन केसीले हेरौँ त, भुवन केसीको त्यो नउ छ नि, त्यो भिरोको छोराको नाम, उनीहरू दुईजना बुढाबुढी छुटेर बसे पनि तर त छुटेर बसेको भनेर अनुभव ऊ छोरालाई कहिले पनि दिएन अरे के, कहिले पनि दिएन। उसले आलु आफै भन्छ कि मलाई मेरो मम्मी ड्याडी छुटेर बसे पनि तर मलाई कहिले पनि फिल गर्नु भएन, म होस्टेल बसेँ तर मलाई दुइटै मम्मी बुवा भेट्न आउनुहुन्थ्यो, मलाई भेट्न आउनुहुन्थ्यो, मैले त्यो फिल कहिले पनि गरिनँ, मलाई थाहा भएन भन्ने समेत बनाउनु पर्छ के। आमा बाउको दायित्व त्यही हो, बुझ्नुभयो नि, त्यो हो सफल आमा। एउटा संस्कारी बहू, संस्कारी छोरी र संस्कारी बुढी हो भने त्यो गर्ने हो। अनि बल्ल तँलाई म यस्तो लेप्चे लाउँछु, ल तँले त्यति काम गरेर देखा त, तँलाई मैले फुलको माला लगाइदिन्छु, बुझिस् नि, फुलको माला देखाउँछु। त्यो हो नि एउटा। खोइ हामी पनि 6 वर्ष भयो, 2 वर्ष भयो कन्ट्रोभर्सीमा आएको, खोइ अहिले पनि सम्म त हामीले छोरालाई कहिले पनि ल्याएर भिख माग्न ल्याएनौँ। तैँले त लाइफमा बसेर मलाई खान पाइन्न, किताब कापी किन्न पाइन्न, जबरजस्ती को चाहिँ यस्तो
यस्तो आइडीले किन तान्छ त? यो मुसा भन्ने आइडीले किन तानेको? पुरा भिडियो बिगारेछ तान्छ।
होइन क्या गेरेसी। आज त म गोपी बाउ भन्दा नि बढी गोपी बाउ म त आज त मलाई रिस उठ्यो, मलाई लाटो हो नि त। म आज कराउँछु भोलि चुप पलाएर, अनि जतिखेर पनि त्यही सुलो हाल्ने क्या, यसरी सुलो हाल्न जाने फेरि ती राँडीहरू त्यहाँ फेरि लाइफमा गएर सुलो मिना बानिया यस्ती, मिना बानिया उस्ती, मिना बानिया उस्ती अरे। तिमी राँडीहरूको अनुहार एकचोटि हेरेौ मुखमा, गेसमा गएर बोल्ने क्या, तिनीहरू बत्ती खाऊ, उम्लो हाल्न जाने, कन्ट्रोभर्सी चाहिएको तिमीहरूलाई, कन्ट्रोभर्सी सुन्ने के कन्ट्रोभर्सी चाहिएको तिमीहरूलाई। अब सेलाएर बसेको थिएँ होइन, अब सबै सेलाएर बसेको नि त, म सेलाएर बसेको छु, अब त्यही टटौरी सेलाएर बसेकी थिएँ, अब जे अरू नै सेलाएर बसेका छन् नि त, त्यो हाल्न जाने क्या, यसरी उम्लो हाल्न जाने, ल हेर यसरी आउँछ, हामी भरत बाबालाई पाल्छौँ, ल पाल्छौँ, चस्मा आइहाल्यो, यही पैसा पनि हामी भोलि पठाएर, तिमी भोलि त्यहाँ बसेर त्यही लाइभमा बसेर माछा भात रौसी के के खाने खा, तिर्न म तयार छु।
ल।
ल खा, ल यसलाई आउट छ तँलाई चाहिँ। राम्रो काम गरेर बस, राम्रो काम गरेर बस, राम्रो सही लयमा हिँड, तँलाई हामी चाहिँ सुनमा सुताइदिन्छौँ। ल जा, बुझिस्? कसैको बुढी छोडेर गए भनेर, बुढी छोडेर गए भनेर चाहिँ हामी चाहिँ मरिँदैन है, खाना नपारे ए गर्दै गरिँदैन हामी चाहिँ। लु हाम्रो सबै दिदी बहिनीले हामी पाल्छौँ, हामी दिदी बहिनी दाजुभाइहरू मरे आएन नेपालमा सन्तानहरू।
नेटै स्लो छ।
एउटा सुहानीले छोडेर गयो भने अर्का सुहानी पाइन्छ, एउटा पोइले छोडेर गयो अर्को पोइ पाइन्छ। होइन बन्दना, म त रिस उठ्यो आज बोल्दै कि टटौरी बोली कि भर, नत्र म बोल्थिनँ के रे। म आफ्नो काम गर्न आएको यहाँ, यही लुगा बेच्न आएको मान्छे म। ऊ यहाँ कतिवटा गिफ्ट आइछ भरे बाबालाई पाल्ने भनेर यहाँ आउँछ
भर्खर हटायो चुप्पा गर्नु न, यसरी ओठ यस्तो फर्काउनु न,
उनीहरूलाई चाहिँ। होइन क्या दिदी बहिनी, अति गर्नु अत्याचार नगर्नु नि त, हो कि होइन भन त यान्छु, यो हो नि त।
मलाई पनि देऊ न यान्छु।
मैले भने नि, मैले मात्र होइन हामीले गरेको भरतलाई, हाम्रा सबै दिदी बहिनी दाजुभाइ हुनुहुन्छ, हामी जति पनि टिकटकमा जोडिन्छौँ उहाँहरूबाट उसको बुढीलाई पनि त्यसै गरेर उन्नति लायो भने हामीले उसलाई उन्नति लायौँ भने हामी उसलाई पनि उन्नति लगाइदिन्छ। उसले नि गरी खाने बाटो त देखाउनु पर्यो नि त। हामी समाजमा बस्ने मान्छेहरूले हामी गर्न त पर्यो नि त, गर्न परेन। हामी देखाउँछौँ, हामी गर्छौँ, thank you एना बहिनी, thank you Gracie, हामी गर्छौँ, हामी गर्छौँ। हामीले उसलाई पनि उसको महिनामा 3000 रुपियाँ स्यालेरी आउँछ, 3000 के खान्छ र बिचरा, महिनाको 5000 तिर्नु पर्यो, खानु पर्यो, छोरा मान्छे हो, कसैसँग गएर रुन भएन, पेट भने पोटो कसरी भन्नु पर्यो, केही पकाएर खाम भने घरमा ग्यास छैन, चुलो छैन, एउटा टाउको छैन, एउटा पानीको जार छैन।
आमा दिदी किन आयो?
हामी किनिदिन्छौँ नि त, हामी नेपाल आमाको सन्तान उठ्छौँ, हामी किनिदिन्छौँ। ल तँलाई गरेर देखाउँछौँ, हामी पनि गर्छौँ, हामी गरेर देखाइदिन्छौँ।
Thank you.
ल ल हामी गरिदिन्छौँ। ल ल के पुगेन भन्, हामी किनिदिन्छौँ। कोलपुरेले किनिदिन्छ, बिन्दुले किनिदिन्छन्, उमानीले किनिदिन्छ। हिजै हिमानीले पैसा हाले होइन तँलाई, हिजै हाले होइन, तँलाई अझै गर्न हामी गरिदिन्छौँ। तँलाई खाने के के पुग्दैन भन्न, हामी गरिदिन्छौँ। ल त्यो चाहिँ गुवाम गुवाम ममाको डल्ला हुल्याउने, तँलाई हामी भोको राख्छौँ, त्यसलाई पनि त्यही ममाको डल्ला जान तयार छु। गोली ठोके दुईटाले ठोक्छौँ, गोली बचे दुइटै बचेर आउँछौँ। ल जा, ल जा।
यस्तो के मिना दिदी, भरत दाईलाई आफ्नो बनाएर भरत दाईलाई राम्रोसँग सम्हालेर आफू आफ्नो वेमा बसेको थियो भने उसले भन्यो उसको श्रीमती हो, एउटा दुईवटा कुरा भन्ने अधिकार छ भन्ने एउटा कुरा हो कि भन्नु न। आफै जहाँ मनलाई जता गऱ्यो बुढालाई हिनामिना गरेर बुढालाई तोडफोड गरेर आफै हिँडेर अनि मान्छेलाई दुनियाँ विपन गर्ने त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ कि मलाई।
होइन अब आफ्नो होइन, अब त्यहाँ उड्क्ले होइन, अनि उक्लिसके पछाडि ल मलाई किन यस्तो गर्नुभएको त नि, किन तपाईँले यस्तो कानुनी रूपमा जानुभएको त नि, मिलेर बसौँ, तपाईँ र म नमिले पनि बच्चा बच्चीको लागि मिल्नुपर्छ।
अँ
अब छोडिदिनुहोस्, हामी मिल्नुको राम्रो हुन्छ, किनभने भोलि बच्चाले चाहिँ भोलि बच्चा कस्तो हिसाबमा हुन्छ, के सिक्छ त नि।
अँ
त तपाईँ र मेरो मन मिलेन म मान्छु, तर त्यो बच्चालाई चाहिँ हामीले संस्कार राम्रो दिउँ भनेर अघि बढ्ने हो कि त्यही लाइफमा बसेर बच्चा बच्ची त्यही राखेको छ, ए गरेको छ होइन।
कसले झार्यो? अनिताले कसले झार्यो?
अनि त्यसपछि ल मलाई चाउमिन हुल्यो, मलाई चाउमिन खुवायो, मलाई यस्तो खुवायो। हेर्नु, जहाँ माया हुन्छ नि बुढाबुढी बिच, त्यहाँ चाउमिन मात्रै होइन, पानी खाएर पनि माया मोह छ भने चाहिँ चित्त बुझाउन सकिन्छ के।
भाइ अनिताले नझार्यो कसैले, अनिताले नझार्नु न।
ल मान्छेले छुरा हान्न आउनु आफू छुरा थाप्न सक्नु हुनुपर्छ कि छोरा हो छोरी हो, म त त्यही भन्छु।
म त थाप्छु भाइ, मलाई यदि कसैले मलाई सम्मान इज्जत गर्छ भने, मलाई माया गर्छ भने म उसको लागि म चक्कु थाप्न, बन्दुक थाप्न अगाडि तयार, त्यसरी तयार छु।
हो त।
बुझ्यौ नि? चाहे म जेसुकै होस्, ए बा लाइफमा बसेको छ यस्तो गर, कहिले चाहिँ पैसा देखाएको छ, ए यति कमाएको छु म आनन्दले बसेको छु, त्यसको घर बसेको भए त मलाई त आहा मलाई मार्थ्यो, मलाई मोटे गरेको छ, कहिले भने मोटाएको छु म भनेको छ, कहिले चाहिँ ए गरेको छ, कहिले ए गरेको छ। त्यो के खेला हो त्यो? अनि फेरि यी झ्यालझ्यालमा गएर बस्ने फेरि कठपुतलीहरू, फेरि कठपुतली फेरि गएर हेरेर बसेको फिल्म फेरि।
यो बिन्दास नि गएर त्यहाँ अघि हाँस्दै आएको, अहिले फेरि यहाँ मेसेज गरेर बसिरहेको बिन्दास।
रिस उठ्नु। मैले भने अझ पनि लास्ट वार्निङ दिन्छु, टटौरी मेरो कुरा नगर, मलाई उपनाम दिने काम नगर, सत्य होस् भने अझै पनि केही बिग्रेन, जा बुढासँग मिलेर बस, गरेर खाओ दुईजना, होइन म नबस, नत्र भने भोलिबाट तेरो बुढाको सिन्दुर लाएर हिँड्छु म, बुझिस्?
हो त। होइन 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 मिना दिदी, यिनीसँग जिन्दगी भर दाइको कट्दैनन् के, दुई दिन मिल्यो नि त्यहाँबाट
पर्दैन यार, एउटा बुढोले यार यति विधि गरेको छ यार, हामीसँग रुँदैन, हामी सबैजना बोल्छौँ नि त यार, कति कति रुन्छ यार।
हुँदैन।
खानेकुरा कसको, एउटा छोरी मान्छे साथीहरू छन्, एउटा छोरी मान्छे बरु छोरी मान्छेले ए फलानासँग गएर तिम्रा गएर पिरिक्क आँसु झारे भने एक थाल भात दिन्छन् के, आएको ठाउँमा गएर पिरिक्क आँसु झारे आएको ठाउँमा गएर दिन्छन् के। छोरा मान्छे गएर रुन मिल्यो? पीडा त उसलाई छ नि त, छैन पीडा,
हो त, हो नि।
उसले गएर पोख्छ। कुरा गर्छन् यिनीहरूका चाहिँ ए त्यो होइन, झ्यालमा बसेर गर कुरा नगर है त। ईशा भन्ने पनि आज तैँले गर्दाखेरि यति विधि भएको त पनि गति आइमे त रहन्छस् के।
यस्तो उसको दाइले के भन्दैछ भने मिना दिदी, उसको दाइले के भन्ने, कानुनपट्टि गइसक्यो नबोला भन्नुहुन्छ। कानुनले गयो नि 2 वर्ष 3 वर्ष जेल बस्नु पर्ला, त्यहाँबाट त दुईजना मिलन भइहाल्छ, तपाईँहरू भेट भइहाल्छ नि, के चाहिँ हुन्छ र?
कानुनी रूपले म बुढी होइन, कानुनी रूपले ऊ म बुढी हो, ऊ रखेल हो।
हो
त्यस कसरी बुढी हुन्छ त? कसरी बुढी हुन्छ त? बुढीले त्यस्तो भन्छन्, एउटा बुढाको बेइज्जत गर्छन्? आफ्नो गरेर खाएर नकराइकन बसेर आफ्नो काम गरेछ खाछ, त्यो बुढालाई कसरी हातमा लिने भन्ने कुरा आफ्नो हातमा हुन्छ। बच्चा बच्ची लिएर जसरी बसेपछि ए मैले बच्चा बच्ची लिएर बसेको छु है, मैले गर्न पर्छ है, म कहीँ जान्न, ल म डिभोर्सै दिन्न, म अर्दिन भएर बस्छु भनेर बस्ने हो कि सामाजिक सञ्जालमा आएर उम्लो हालिदिनेले उम्लो हालिदिएपछि सन्किने यसरी?
हो नि, आफैले दुःख पाउनाले के पछि 1-2 वर्ष त रोएर हिँड्नुपर्छ के।
अलिक दुःख पाइखाएन त नि मोहिनी, दुःख त पाइछ त। अहिले हामीले सुनिन्थ्यो एक बोरा चिनी है, एक किलो चिनी किन्न पर्यो भने पनि मलाई चिनी किन्न पर्यो, मलाई घरमा चिनी ल्याउनु पर्यो, पानी सकियो पानी ल्याउनु पर्यो, एक पोको तेल ल्याउनु पर्यो भनेर घर बसी बसी चाहिँ बुढोलाई हैकाम लाएर खाकी मान्छेले अहिले त संसार गर्नु पर्यो, गाह्रो त्यही परिछ।
क्विन म्युटमा बस न हो क्विन।
त्यही भएर मलाई नछौ है, मलाई टटौरी मैले भनिदिएको छु, तेरा दुःखका दिन सुरु हुन लाग्न अब हेर टटौरी, चुप बस। जसले पनि बरु दुःख तँलाई दुःख देखाएको छन् सबैले पोइ छोडे भनेका छन् नि, तर पोइले तँलाई छोडेको होइन, बुझिराख, तँलाई पोइले छोडेको होइन, तैँले छोडेर गएकोस् पोइलाई। अनि तेरो पोइ लाबारिस भएको घुको गिरा घुको नदीमा तैँले लहरा फालिकियोस्, हामीले टिपेर यतिको बनाएको थियौँ तेरो बुढालाई, बुझिस् नि, बुझिस् नि, यतिको बनाएको थियौँ हामी टिकटकका फ्यामिलीले। हामीले सहयोग उठाएर तेरो बुढालाई अन्डा खान्छ कि, तेरो बुढाले रेडबुल खान्छ कि, माछा मासु खान्छ कि, तर तेरो त्यो तैँले त तेरो त घर नआइन्जेसम्म नि हामीले तेरो पहिला सम्हालेर राख्थ्यौँ। के सोचेकी छस् तैँले आफूले आफूलाई? कानुनी रूपमा गइसकेको कुरालाई बारम्बार कोट्याएर बसिरहेकी हुन्छ, बारम्बार मेरो नाम लिएर बसिरहेको हुन्छन्, जब हेरे मेरो नाम लिएर होइन, के खोजेको तिमीहरूले?
होइन, यस्तो कानुनमा गयो जाने मान्छे त खुइ खुइ जानु, तपाईँहरूलाई नि झिकाउनु, बस्ने बस्ने जाने जाने होइन र, किन खोक्नु पर्यो त नि?
त्यही त भनेको त नि, त्यही भनेको के
किन झोक्नुपर्छ? किन बिना फोकट टेन्सन दिनुपर्छ? यो टिकटक लाइभ भन्ने सामाजिक सञ्जाल हो, कस्तो कस्तो मान्छे नि हुन्छ, कोही राम्रो नि हुन्छ, कोही नराम्रो नि हुन्छ मिना दिदी, कोही कुरौडे नै हुन्छ, मान्छे धेरै प्रकारको हुन्छ के। भोलि पर्सि त्यो बच्चाको मनमा के लाग्छ होला है?
हाम्रो उसलाई उसमा पैसा हालेको।
बच्चालाई इफेक्ट हुन्छ कि। अब त त्यही हो, भरत दाई म नि निस्किन्छु, तपाईँहरू जसरी हुन्छ बिहे गर्नेपट्टि गर्ने कि, तिनीहरूले बिहे गरेनन् भने त तपाईँले धेरै उ गर्यो, बिहे गर्नु मस्तीले श्वाससँग मोज गर्नु,
होइन, अब म उतै सरुवा भएर उतै जाँदैछु म, के अरे अब मेरो एक हप्तामा मेरो हुन्छ, म उतै जाँदैछु।
जान जान दाइ मजाले मोज गर्नु। पोखरामा दुईटा एउटा फ्ल्याट लिनु, मिना दिदीको व्यवहार छँदैछ, यसरी आफूले गर्न सकिहाल्छ रुमभित्रै मस्तीले। तपाईँ ट्याबमा ड्युटी जानु आउनु, दुईजना टिकटक लाइभ बस्नु, व्यवहार गर्नु, मोज गर्नु। खोजेको यही हो, देखाउनै पर्छ, गर्नै पर्छ कि दाइ। किन यो उमेरमा मोज गर्ने उमेरमा किन टेन्सन प्रेसर बोकेर हिँडिरहन्छ कि?
हामी त मोज गर्ने हो, रखेल बनाएको छाप लगाइदिए, हामी त मोज गर्ने हो।
गर्नु
अब सरुवा भएर यति आउँदैछ त भुत्रो खाएर बस।
गर्नु
ल के गर्छस् तैँले? नाप्नु दिए पनि अदमा कागज छँदैछ। ल अब त जा, अब त झन् म त झन् यति खुसी भएँ कि आफूले मन पराएको मान्छे पाइयो होइन।
गर्नुहोस् मजाले।
अब एउटा जात फाले पनि अर्को जातको सिन्दुर लाइया छ, लाइएकै हो टिकटक भिडियो होइन लाइया।
होइन कि
अब आनन्दले जिन्दगी बिताउँछौँ, बस्छौँ त आलु बारी हेरेर बस। अब आलु त्यही ममका डल्ला बोल, त्यही पकौडा बना, फ्यार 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 गर, यसरी गरेर।
यस्तो कि दुनियाँ साराले कसैले नगरे।